Hello guys, welcome back to my channel. सबैलाई नमस्ते। म विजय पौडेल यहाँहरू सामु सेन्ट्रोइडको लेक्चर 2 लिएर उपस्थित भइसकेको छु। आज हामी यस लेक्चरमा कुनै पनि सेडेड एरियाको, सेडेड पार्टको चाहिँ सेन्ट्रोइड निकाल्नेछौँ। यो न्युमेरिकल सल्भ गर्नुभन्दा अगाडि मैले अघिल्लो भिडियोमा फर्मुलाहरू डिस्क्राइब गरिदिएको छु। त्यो फर्मुलाहरू चेकआउट गर्नु होला। फर्स्टमा चाहिँ त्यो फर्मुलाहरू जान्यो भने यो न्युमेरिकल चाहिँ इजिली सल्भ गर्न सकिन्छ। ल, अब क्वेसनले के भनेको छ त्यो फर्स्टमा चाहिँ त्यो पढौँ। Find the centroid of the shaded area with respect to the given axis x and y भनेर एउटा चाहिँ जोमेट्रिकल पार्ट दिएको छ। यसलाई चाहिँ यो भित्र सेड गरिएको छ। यो सेडेड पार्टको चाहिँ हामीले के निकाल्नु पर्यो? सेन्ट्रोइड निकाल्नु पर्यो। अब यो सेडेड पार्टहरू फर्स्टमा के के मिलेर बनेको छ त्यो हामीले थाहा पाउनु पर्ने हुन्छ। के के मिलेर बनेको छ हेरौँ त। यो भयो फर्स्टमा सेमी सर्कल, एउटा सेमी सर्कल मिल्यो, एउटा रेक्ट्याङ्गल मिल्यो, अर्को के मिल्यो? अर्को ट्रायङ्गल, राइट एङ्गल ट्रायङ्गल मिल्यो। भनेपछि अब हामीले चाहिँ यसलाई सल्भ गरौँ। Here solution. फर्स्टमा यदि कुनै पनि जस्तोसुकै जोमेट्रिकल सेपको सेन्ट्रोइड निकाल्नु छ भने हामीलाई थाहा हुनुपर्ने दुईवटा इम्पोर्टेन्ट पोइन्ट मैले के भनेको थिएँ पहिलो भिडियोमा, अघिल्लो भिडियोमा। फर्स्टमा लोकेट the centre, दोस्रोमा draw perpendicular to the x and y axis. अब त्यही अनुसार गर्दै जाउँ। अब फर्स्टमा चाहिँ यो मानौँ, ल यसलाई चाहिँ हामीले के दिउँ, यसलाई हामीले 1 दिउँ। यो 1 भयो, यो 2 भयो, यो चाहिँ 3 भयो। First part, second part, third part. यो फर्स्ट पार्ट चाहिँ हाम्रो सेमी सर्कल, सेकेन्ड पार्ट चाहिँ हाम्रो रेक्ट्याङ्गल, थर्ड पार्ट चाहिँ के? राइट एङ्गल ट्रायङ्गल। अब हामीले चाहिँ फर्स्टमा के गरौँ? फर्स्ट पार्टको गरौँ, सेमी सर्कलको गरौँ। सेमी सर्कलमा फर्स्टमा मैले के भने, लोकेट the centre भने, सेन्टर लोकेट गरौँ। फर्स्टमा के गरौँ? सेन्टर लोकेट गरौँ। अनि त्यसपछि के गरौँ फेरि? त्यसपछि draw perpendicular to the each axis. X एक्सिसमा पनि पर्पेन्डिकुलर तानौँ, वाइ एक्सिसमा पनि के गरौँ? पर्पेन्डिकुलर तानौँ। यति काम गरिसके पछाडि अब के गरौँ? यस पनि, यो पनि पर्पेन्डिकुलर, यो पनि पर्पेन्डिकुलर। यो भनेको याक्स भयो, सेमी सर्कलको याक्स भयो, यो भन्ने याक्स भन्ने पार्ट भयो, यो भन्ने वाइ भन्ने पार्ट भयो। अब हेरौँ है त। अब सेक्सन 1 के हो? सेक्सन 1 सेमी सर्कल हो। सेमी सर्कलमा के हुन्छ? सेक्सन 1 सेमी सर्कलमा के हुन्छ? अब सेमी सर्कलमा हामीले निकाल्नु पर्ने हुन्छ, पहिला त एरिया निकाल्नु पर्ने हुन्छ। Area of the semi circle भनेको के हो? Area of the semi circle भनेको पाई आर स्क्वायर बाई 2 होइन? पाई आर स्क्वायर बाई 2 हो। अब पाई आर स्क्वायर बाई 2 भइसके पछाडि पाईको पाई भयो। आर रेडियस कति छ यो सेमी सर्कलमा? रेडियस छ हाम्रो 20 सेन्टिमिटर छ, भनेपछि 20 को होल स्क्वायर भयो, बाई 2ले डिभाइड गर्नु पर्यो। भन्दाखेरि यो एन्सर कति आयो? यो एन्सर आउँछ 20 को square into pi divide by 2 गर्दा 628.31, 628.31 centimeter square हाम्रो के आयो? एरिया आयो, सेमी सर्कलको एरिया आयो। अब यो आइसके पछाडि अब हामीलाई याक्स र वाइ पत्ता लगाउनु पर्ने हुन्छ। यदि कुनै पनि क्वेसनको सेन्ट्रोइड निकाल्दा याक्स र वाइ हामीले इजिली फाइन्ड गर्न सकियो भने चाहिँ त्यो सेन्ट्रोइड पनि इजिली सल्भ गर्न, इजिली निकाल्न सकिन्छ। यदि याक्स र वाइ निकाल्नलाई गाह्रो पर्यो भने चाहिँ के हुन्छ?
सेन्ट्रोइड निकाल्न पनि त्यत्तिकै गाह्रो पर्छ। अब याक्स र वाइ निकालौँ, एकदम सजिलो छ, एकदम ध्यान दिएर हेर्नु होला। याक्स भनेको यो डिस्टेन्स हो, यो डिस्टेन्स भयो याक्स भनेको। अब मैले पहिला पहिला भिडियोमा के भनेको थिएँ, सेमी सर्कलको केस, सेमी सर्कलको डायमिटरसँग याक्स प्यारलल भयो भने चाहिँ याक्स रेडियस हुन्छ, why parallel भयो भने चाहिँ why radius हुन्छ। त्यस्तै गरेर यो सेमी सर्कलमा हेरौँ त, यो सेमी सर्कलमा हेरौँ त, के प्यारलल छ यो यसको सेमी सर्कलको डायमिटरसँग? Why parallel छ, यी why parallel छ, सेमी सर्कलको डायमिटरसँग why parallel छ भनेपछि वाइ के भयो? रेडियस भयो। रेडियस भनेको हाम्रो कति छ? 20 सेन्टिमिटर छ। यसरी बुझ्नु पर्यो है। मैले के भने, सेमी सर्कलको डायमिटरसँग यदि याक्स प्यारलल भयो भने याक्स रेडियस हुन्छ, why parallel भयो भने why radius हुन्छ। तर यो केसमा के छ? सेमी सर्कलको डायमिटरसँग why parallel छ, त्यही भएर वाइ भनेको रेडियस भयो। रेडियस भनेको कति दिएको छ? 20 सेन्टिमिटर दिएको छ। त्यस्तै गरेर अब हामीले याक्स पत्ता लगाउँ। याक्स मैले के भनेको थिएँ? याक्स भनेको थिएँ, यदि सेमी सर्कलको डायमिटरबाट सेन्टरसम्मको डिस्टेन्स कति हो भनेको थिएँ मैले? 4r by 3 पाई भनेको थिएँ, 4r by 3 पाई भनेको थिएँ। तर यहाँ हेर्नुहोस् त, यहाँ के छ? यहाँ भयो टोटल यहाँदेखि यहाँसम्म रेडियस हो, आर हो, यहाँदेखि यहाँसम्म रेडियस are हो। यो पोइन्टदेखि यो सेन्टरसम्म, यसको सेमी सर्कल डायमिटरदेखि सेन्टरसम्मको डिस्टेन्स 4r by 3 पाई हो। तर हामीलाई चाहिएको त यो हो नि त, यो डिस्टेन्स हो नि त। त्यही भएर के हुने भयो? टोटल डिस्टेन्स भनेको आर, यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको 4r by 3 पाई भनेपछि यति डिस्टेन्स हाम्रो कति आयो? R minus 4r by 3 पाई आयो। फेरि एकपल्ट सुनौ है त। फेरि यो जुन सेमी सर्कलको डायमिटर छ नि, यो डायमिटरबाट सेन्टरसम्मको डिस्टेन्स भनेको 4r by 3 पाई हो। यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स are हो, रेडियस हो नि त, यो त आर हो। यहाँदेखि यहाँसम्मको डिस्टेन्स हामीलाई थाहा छ 4r by 3 पाई हो। भनेपछि हामीलाई चाहिएको त यो डिस्टेन्स हो नि त। भनेपछि के हुने भयो? R minus 4r by 3 पाई हुने भयो, R minus 4r by 3 पाई हुने भयो, 3 पाई हुने भयो। कहाँसम्मको डिस्टेन्स आयो? यति डिस्टेन्स आयो। तर हामीलाई चाहिएको यो पुरै डिस्टेन्स हो नि त, यसको सेन्टरबाट पुरै यो वाइ एक्सिससम्मकै यो पुरै डिस्टेन्स हो नि त। त्यही भएर चाहिँ हाम्रो त यति मात्र आयो। यति आएपछि प्लस के गर्नु पऱ्यो? यति डिस्टेन्स प्लस यति डिस्टेन्स भनेको कति छ? 10 सेन्टिमिटर भनेपछि प्लस 10 सेन्टिमिटर। अब यसलाई सल्भ गरौँ। रेडियस छ 20 minus 4 into 20 by 3 pi plus 10 गर्दाखेरि कति आयो? यो आउँछ, यसलाई क्यालकुलेटरमा हानौँ, 30, 20 into 4 divide by 3 pi त्यस माइनस 30 गर्दाखेरि कति आयो? 21.51 के आयो? सेन्टिमिटर आयो। एक्स पनि आयो, वाइ पनि आयो। अब के गर्ने? Why, sorry है, वाइ चाहिँ यहाँ के हुन्छ भनेर भन्दा वाइ के हुने भयो? वाइ यो रेडियस योसँग प्यारल छ, रेडियस त हुने भयो, यो सेमी सर्कलको त्यति रेडियस त हुने भयो, आर हुन्छ। तर हामीलाई चाहिएको कति डिस्टेन्स हो? यो यसको सेमी सर्कलको सेन्टरबाट पुरै डिस्टेन्स हो नि त, एक्स एक्सिससम्मैको पुरैको डिस्टेन्स हो नि त। तर हामीले यो मात्र निकालेको, अघि योदेखि यहाँसम्मको डिस्टेन्स निकालेको हो यहाँदेखि, त्यही भएर यो भनेको आर भयो। अब यहाँदेखि फेरि तलको डिस्टेन्स भनेको कति दिएको छ? 60 सेन्टिमिटर भनेपछि are plus 60 भयो। आर भनेको कति छ? 20 छ, प्लस 60 भनेको कति आयो? 20 प्लस 60, 80 सेन्टिमिटर आयो वाइ। बुझ्नुभयो नि यो वाइ कसरी आयो? फेरि भन्छु है, यो जुन सेमी सर्कलको डायमिटर छ नि त्योसँग प्यारलल छ वाइ।
हाम्रो डिस्टेन्स are, त्यो चाहिँ आरसँग इक्वेल हुन्छ, रेडियस आरसँग इक्वेल हुन्छ। रेडियस are भनेको यति डिस्टेन्स मात्रै हो के, यो पुरै डिस्टेन्स हुन्न। यति यो सेमी सर्कल जतिसम्म छ त्यतिको डिस्टेन्स हो। त्यहाँबाट तलको फेरि जोड्नु पऱ्यो नि। तलको छ 60 सेन्टिमिटर, माथि कति छ आर भनेपछि 60 प्लस are गर्दाखेरि 80 सेन्टिमिटर आयो। यो आयो हाम्रो फर्स्ट पार्ट सेक्सन 1 सेमी सर्कलको निक्लियो। यसलाई एक्स वानले डिनोट गरिदिउँ न, ए वान, यसलाई सानो ए, A one x one y one भनेर डिनोट गरिदिउँ। अब सेक्सन टूको निकालौँ। अब सेक्सन टूको निकालौँ। सेक्सन टूमा के छ? सेक्सन टूमा छ रेक्ट्याङ्गल। सेक्सन टूमा के छ? रेक्ट्याङ्गल छ। अब यसलाई यहीँ गरौँ त फिगर। रेक्ट्याङ्गल छ। अब यसको डाइमेन्सन दिउँ। यो रेक्ट्याङ्गलको कति कति छ? यो रेक्ट्याङ्गलको लेन्थ छ यहाँदेखि यहाँसम्म 50 सिएम, यहाँदेखि यहाँसम्म 50 सिएम, त्यही भएर यो भयो 50 सिएम भयो लेन्थ। अब ब्रेथ छ कति छ? ब्रेथ यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ? यहाँदेखि यहाँसम्मको डिस्टेन्स छ यो सेमी सर्कलमा हेरौँ त, सेमी सर्कल यहाँदेखि यहाँसम्मको डिस्टेन्स are भयो, रेडियस भयो भनेपछि यो त डायमिटर हो नि त। डायमिटर भनेकै रेक्ट्याङ्गलको एउटा ब्रेथ हो नि त। त्यही भएर यो के हुने भयो? 40 सेन्टिमिटर हुने भयो। 40 सेन्टिमिटर हुने भयो। ब्रेथ चाहिँ कति भयो? 40 सेन्टिमिटर हुने भयो। अब निकालौँ एरिया निकालौँ। फर्स्टमा एरिया निकालौँ, ए टू निकालौँ। ए टू भनेको भयो area of the rectangle के हो? एल इन्टु बी हो। एल भनेको हाम्रो 50 सेन्टिमिटर छ। 50 इन्टु 40, 5 4 जा 20 गरेर यो सेन्टिमिटर स्क्वायर, 2000 सेन्टिमिटर स्क्वायर यसको आयो। अब हामीले के निकाल्छौँ? अब फेरि त्यस्तै गरेर एक्स टू र why two निकाल्छौँ। अब एक्स टू र why two निकाल्छौँ। अब एक्स टू कसरी निक्लियो अरे? फेरि हामीले के गर्नु पर्यो? Locate the center and draw perpendicular to the X and Y axis गर्नु पर्यो। त्यही मैले पहिलाको भिडियोमा भने जसरी नै। अब यसको सेन्टर यहाँ छ। अब यहाँबाट एक्स एक्सिसतिर एउटा, यहीसँग मिलाइदिउँ, एक्स एक्सिसतिर एउटा, सरी why एक्सिसतिर एउटा, एक्स एक्सिसतिर गरेर यो के भयो? यो भनेको जहिले पनि एक्स, यो जुन वाइ एक्सिसमा ठोकिएको लाइन भनेको एक्ससँग बराबर हुन्छ के। अब यो एक्स एक्सिससँग ठोकेको लाइन भनेको वाइसँग बराबर हुन्छ के। त्यसरी बुझे नि भयो। अब हेरौँ यो 2 नम्बरमा यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको एक्स हुने भयो। अब हामीले त्यो पहिलाको भिडियोमा के भनेका थियौँ? कुनै पनि रेक्ट्याङ्गलको सेन्टरबाट यहाँसम्मको डिस्टेन्स कति भनेर भनेका थियौँ? बेस बाई टू भने होइन, लेन्थ बाई टू भने होइन, लेन्थ बाई टू भयो। लेन्थ भनेको हाम्रो कति छ? लेन्थ भनेको हाम्रो कति छ? 50 छ। 50 भनेको 50 बाई टू भयो भनेको रेक्ट्याङ्गलको सेन्टरदेखि यहाँसम्मको डिस्टेन्स आयो। रेक्ट्याङ्गलको सेन्टरदेखि यहाँसम्मको डिस्टेन्स आयो। हामीलाई त चाहिएको फेरि पुरै हो। अब यो र यो भनेको त रेडियस हो नि त सेमी सर्कलको। सेमी सर्कलको रेडियस कति छ? 20 सेन्टिमिटर छ भनेपछि 20 पनि जोड्नु पऱ्यो। अनि यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ? 10 सेन्टिमिटर छ। यो 10 पनि जोड्नु पऱ्यो भनेर भन्दाखेरि के हुने भयो? Plus 20 centimeter plus 10 centimeter के भयो अरे? यहाँदेखि यहाँसम्मको length by two, L by two, यहाँदेखि यहाँसम्मको रेडियस 20 सेन्टिमिटर, यहाँदेखि यहाँसम्मको 10 सेन्टिमिटर गर्दाखेरि कति हुने भयो? कति आयो? 50लाई टूले डिभाइड गर्दा 25, 20 plus 10 30, 30, 55, 55 centimeter आयो एक्स टू। अब why two हाम्रो कसरी निक्लियो फेरि? Why two भनेको के हो? यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो why two. तर रेक्ट्याङ्गलको कसरी निक्लिन्छ अरे why two? यत्तिकै डिस्टेन्स कसरी निकालेको थियौँ हामीले? यो भनेको breadth by two, B by two। B भनेको कति छ? बी भनेको कति छ? 40 by two, 40 by two plus अझै छ, अझै छ, कति छ? यहाँदेखि यहाँसम्मको डिस्टेन्स हाम्रो आयो बी बाई टू। अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स पुरै पनि हुन पऱ्यो नि, किनकि हाम्रो त यो एक्स एक्सिससँग ठोकेको पुरै डिस्टेन्स निकाल्ने हो नि त। भनेपछि कति भयो? यहाँदेखि यहाँसम्मको 60, B by two plus 60 भनेपछि कति हुने भयो? 60। गर्दा कति हुने भयो? 40लाई टूले डिभाइड गर्दा 20, 20 प्लस 60 80 सेन्टिमिटर भयो। यो भयो सेक्सन टू भयो। सेक्सन टू हामीले गऱ्यौँ। अब हामीले सेक्सन थ्री गर्छौँ। अब सेक्सन थ्रीमा के छ? सेक्सन थ्रीमा छ हाम्रो राइट एङ्गल ट्रायङ्गल छ, राइट एङ्गल ट्रायङ्गल छ। सेक्सन थ्रीमा छ के छ? ट्रायङ्गल छ। अब यो ट्रायङ्गल गराइदिउँ, यहाँ ट्रायङ्गल गराइदिउँ। ट्रायङ्गल गराउँदा अब यसको डाइमेन्सन पनि दिउँ। डाइमेन्सन छ यहाँदेखि यहाँसम्म 60 सेन्टिमिटर, यो भयो 60 सेन्टिमिटर। त्यसपछि यहाँदेखि यहाँसम्म कति? यो 50 सेन्टिमिटर रेक्ट्याङ्गलकै लेन्थ यहाँदेखि यहाँसम्म भनेपछि कति भयो? 50 सेन्टिमिटर भयो। यसको ब्रेथ चाहिँ 50 सेन्टिमिटर, लेन्थ चाहिँ 50 सेन्टिमिटर भयो। हाइट चाहिँ कति भयो? हाइट भयो 60 सेन्टिमिटर भयो। अब यसको के गरौँ? यसको पनि अब त्यही लोकेट the centre अनि draw perpendicular to the X and Y axis। अब यसमा कस्तो ठाउँमा अरे, ट्रायङ्गलमा कस्तो ठाउँमा अरे सेन्टर लोकेट गर्ने? राइट एङ्गल साइडको नजिकै, राइट एङ्गल साइडको नजिकै यहाँनिर गरौँ। अब यसलाई पनि फेरि एक्स एक्सिस र why axis दुवैतिर ठोकाइदिउँ। ल, यो भइसके पछाडि अब के गरौँ? यो भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको एक्स भयो, यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको वाइ भयो। अब गरौँ। अब के भयो? एरिया फर्स्टमा के निकालौँ? एरिया निकालौँ। ए थ्री, ए थ्री भनेको कुनै पनि राइट एङ्गल ट्रायङ्गलको एरिया निकाल्दाखेरि हामीले के गर्छौँ? 1 by two into base into height, होइन formula? 1 by two into base into height। यो भनेको 1 by two into base भनेको 50 छ, हाइट भनेको कति छ? 60 छ। 2 25 जा 50, 25 into six, six five जा 30, 0 3, 1800 centimeter square आयो। कति आयो? 1800, सरी, 1800 होइन, 1500, 1500 centimeter square आयो। 1500 सेन्टिमिटर स्क्वायर आयो। 1500 सेन्टिमिटर स्क्वायर आएपछि अब हामीले फेरि के निकाल्छौँ? एक्स थ्री र why three निकाल्छौँ। एक्स थ्री र why three निकाल्छौँ। अब एक्स थ्री निकाल्दा हेरौँ त, एक्स थ्री निकाल्दा यो सेन्टरदेखि वाइ एक्सिससम्मको डिस्टेन्स, जुन यो राइट एङ्गल छ नि, राइट एङ्गलको नजिकैको यो सेन्टरसम्मको डिस्टेन्स के हुने भयो? राइट एङ्गलदेखि सेन्टरसम्मको डिस्टेन्स भनेको जहिले पनि base by three, base by three। कति? Base by three. तर हामीलाई चाहिएको यो फिगरमा हेरौँ त, यो डिस्टेन्स हामीलाई चाहिएको होइन क्या, सेन्टरबाट यता चाहिएको हो नि त हामीलाई त। हामीलाई त यो डिस्टेन्स चाहियो कि यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहियो कि। ट्रायङ्गल त यहाँसम्म छ नि त, ट्रायङ्गल त यहाँसम्म छ नि त, यहाँसम्म हो, यहाँसम्म छ नि त। हामीलाई त यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहियो के। अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँदाखेरि यति यहाँदेखि यहाँसम्म बेस बाई थ्री, यहाँदेखि यहाँसम्म कति भयो फेरि? कति भयो? 2 बाई थ्री भयो। बेस बाई थ्री कति भयो? वान माइनस कति भयो? 2 बाई थ्री भयो। के अरे, फेरि फेरि भन्छु है, यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति भनेको थिएँ मैले? राइट एङ्गलदेखि, राइट एङ्गल साइडदेखि यहाँसम्मको डिस्टेन्स थियो बेस बाई थ्री ट्रायङ्गलको केसमा। तर हामीलाई चाहिएको यो डिस्टेन्स हो। यो डिस्टेन्स भएपछि कति हुने भयो? यहाँदेखि यहाँसम्मको बेस बाई थ्री, यहाँदेखि यहाँसम्म अभियसली 2 by three of base हुने भयो। भन्नुको अर्थ यहाँदेखि यहाँसम्म वान थर्ड छ भने यहाँदेखि यहाँसम्म त अभियसली टू थर्ड हुने भयो नि।
त्यही भएर के हुने भयो अब एक्स थ्री भनेको टु थर्ड अफ बेस हुने भयो के, टु थर्ड अफ बेस हुने भयो। बेस हाम्रो कति छ? 50 छ। टु थर्ड अफ बेस भनेको 50। हाम्रो कति डिस्टेन्स आएको हो यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स मात्रै आयो, तर हामीलाई चाहिएको पुरै डिस्टेन्स हो यहाँसम्म। भनेपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यो सेमी सर्कलको डिस्टेन्स भयो 20 सेन्टिमिटर प्लस यो बाँकी अरू 10 सेन्टिमिटर भनेपछि plus 20 centimeter plus 10 centimeter भनेपछि यसलाई सल्भ गर्दा कति आयो एक्स थ्री? एक्स थ्री आउँछ 63.33 सेन्टिमिटर आउँछ, 63.33 सेन्टिमिटर आउँछ। अब यसलाई यसरी राखिदिउँ है। अब यहाँनिर हामीले why three निकाल्छौँ, why three निकाल्छौँ। Why three कसरी निकाल्छौँ? अब यहाँ why three कसरी निकाल्छौँ हेरौँ है राम्रोसँग। Why three कसरी निकाल्छौँ? यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स होइन why three भनेको त यहाँदेखि यहाँसम्म त पुरै ट्रायङ्गलै छ। ट्रायङ्गलमा वाइ हामीले कसरी निकालेका थियौँ पहिलो भिडियोमा? ट्रायङ्गलमा वाइ हामीले निकालेका थियौँ यो राइट एङ्गल साइडबाट योसम्मको सेन्टरसम्मको डिस्टेन्स हामीले हाइट बाई थ्री भनेका थियौँ। तर हामीलाई चाहिएको डिस्टेन्स हो कुन चाहिँ हो? यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो नि त चाहिएको त। त्यही भएर के हुने भयो, यहाँदेखि यहाँसम्म भएको भए एच बाई थ्री हुने थियो, तर हामीलाई चाहिएको यो डिस्टेन्स हो। त्यही भएर योदेखि यहाँसम्म वान बाई थर्ड, यहाँदेखि यहाँसम्म फेरि टु बाई थर्ड हुने भयो। टु बाई थर्ड अफ के? हाइट, अफ हाइट हुने भयो। हाइटको टु बाई थर्ड होइन त नि, यति पार्ट 1/3 हो भने यति पार्ट टु बाई थ्री। हाम्रो यतापट्टि पनि यति पार्ट 1/3 हो भने यति पार्ट टु बाई थ्री, त्यसरी नै two by three of height. Height कति छ? 60 सेन्टिमिटर। 60, थ्री टू जा सिक्स, 20 भनेपछि 40 सेन्टिमिटर आयो। Why three हाम्रो कति आयो? 40 सेन्टिमिटर आयो। अब हामीले लास्टमा के निकाल्छौँ? यो यति निकालेपछि न्युमेरिकल सल्भ भयो, लगभग लगभग सल्भ भयो। अब हामीले निकाल्छौँ, के निकाल्छौँ? हेन्स एक्स बार र वाइ बार निकाल्छौँ, एक्स बार र वाइ बार निकाल्छौँ। अब त्यो कसरी निकाल्ने त? यसको फर्मुला छ, एक्स बार र वाइ बार निकाल्ने फर्मुला छ। एक्स बार भनेको फर्मुला के छ? राम्रोसँग हेरौँ है। एक्स बार भनेको फर्मुला के छ? A one x one plus A two x two plus A three x three by A one plus A two plus A three। किन तिनटै पार्ट प्लस गरेको? किनकि यहाँ फिगरमा हेरौँ त, यहाँ त तिनटै पार्ट सेमी सर्कलमा पनि, रेक्ट्याङ्गलमा पनि, ट्रायङ्गलमा पनि तिनटै पार्टमा के छ? स्याडेड छ। हामीलाई त स्याडेड पार्टको निकाल्न भनेको, त्यही भएर तिनटैको जोड दिने। अब के भयो यो? A one x one plus A two x two plus A three x three by A one plus A two plus A three। यति गरिसके पछाडि ए वान भनेको कति छ? ए वान भनेको छ 628.31, x one 21.51 plus A two भनेको 2000, 2000 छ ए टू। त्यसपछि एक्स टू भनेको 55 छ, प्लस ए थ्री भनेको 1500 छ, एक्स थ्री भनेको 63.33 छ, plus A one plus A two 628.31 plus 2000 plus 1500। यो पुरै सल्भ गर्दाखेरि कति आउँछ यसको एन्सर? हजुरहरूले क्यालकुलेटरमा हान्नु होला। मैले यो भिडियो बनाउनुभन्दा अगाडि नै क्यालकुलेट गरेर क्यालकुलेटरमा क्यालकुलेट गरेर राखिदिएको थिएँ, त्यसैले यहाँ लेख्न सजिलो हुन्छ भनेर अघि नै क्यालकुलेट गरिसकेको थिएँ। ल, यसको एन्सर कति आयो? 52.92 यसको एन्सर आउँछ। 52.92 यसको एन्सर आयो। अब वाइ बार निकालौँ। यो त भयो एक्स बार। अब वाइ बार निकाल्दाखेरि A one y one plus A two y two plus A three y three by A one plus A two plus A three। फेरि सबैमा प्लस गर्नु है, गर्नु हुँदैन है, ख्याल गर्नु। फेरि क्वेसनमा जस्तो सोध्छ त्यही अनुसारले गर्नुपर्छ। यदि क्वेसनमा तिनटै पार्टको सोधेर तिनटै पार्टमा सेडेड गरेछ भने चाहिँ त्यो चाहिँ जोड्नु पर्यो। कुनै कुनैमा चाहिँ के गर्छ, कुनै पार्टलाई सेडेड गर्दैन, त्यो सेडेड नगरेको पार्टको पनि निकाल्नुपर्ने हुनसक्छ। त्यसैले सेडेड क्वेसन राम्रोसँग हेरेर सल्भ गरौँ। A1 Y1, A1 को भ्यालु छ 628.31 into 80 plus 2000 into 80 plus 1500 into 40 by 628.31 plus 2000 plus 1500 गर्दा कति आयो? 65.46 आयो। हेन्स सेन्ट्रोइड हाम्रो कति आयो? 65.46 आयो। हेन्स सेन्ट्रोइड हाम्रो कति आयो? सेन्ट्रोइड आयो यक्स बार वाइ बार, यो भनेको 52.92, 65.46। यही हो हाम्रो गिभन स्याडेड पार्टको सेन्ट्रोइड। यसरी हामीले कुनै पनि सेडेड पार्टको सेन्ट्रोइड निकाल्छौँ। आजको भिडियोमा यति नै। म फेरि अर्को भिडियोमा यही सेन्ट्रोइडकै लेक्चर 3 लिएर, यसकै एउटा न्युमेरिकल छ अलि इम्पोर्टेन्ट खालको, त्यो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि stay safe, take care, good bye.